मानव हत्यामा संलग्न रहेका अपराधीहरुलाई जेलमा हाल्ने ठाउँमा उनीहरूलाई पावर दिनु राम्रो कुरा होइन।
अहिले जन्मेका पार्टीहरूसँग कुनै आशा छैन, आशा बोकेर आएका यी स्टन्ट गर्न आएका हुन्।
यदि यो एजेन्डा पास भएन भने ठुलो दुर्घटना पर्छ।
हामीलाई प्रचण्डको आवश्यकता छ, यो सरकार लिएर जानु छ।
अपराधलाई प्रश्रय दिने अहिले पनि सङ्क्रमणकालीन अवस्था टुङ्गिएको छैन।
काङ्ग्रेस एक्लै लडेको इतिहास, हिजो पञ्चायतसँग लडेको, राणासँग लडेको, सबैसँग, माओवादीसँग पनि लडेको काङ्ग्रेस हो क्या।
गठबन्धन भएको सत्तामा जान लागि भएको हो।
जब हिन्दू राज्य नै हाम्रो रहेन भने हामी नेपालीहरू त्यो लुगा लगाएर मात्र नेपाली भए जस्तो देखिन्छ।
हिन्दू राज्य र राजाको विषयमा चाहिँ फरक छ। हेर्नुस्,
एक्लै हामी लड्ने भनेर के प्रचण्डसँग कुस्ती खेल्ने हो र शेरबहादुर प्रचण्ड?
अब हामी जस्तो युवाहरूले पनि यसलाई सपोर्ट गर्छौँ भनेर।
फेरि जनताको मन जित्नलाई यो सबै नाटक गरिरहेको छ भनिरहेको छ।
हिन्दू राज्य हुनुपर्छ। मेरो स्वर्गीय बुवा पहिला गृहमन्त्री हुनु खुमबहादुर खड्का, उहाँले नै यो स्टार्ट गर्नुभएको हो र यो उहाँकै सपना थियो। र
तपाईको प्रधानमन्त्री एकतिर, तपाईको अर्थमन्त्री एकतिर, पर्यटन मन्त्री अर्कोतिर फर्केर हाम्रो देशको विकास हुँदैन।
90% 95% कङ्ग्रेसहरूले हिन्दू राज्य चाहियो भनेर भनिसकेको अवस्था छ।
सबै कुरा पूर्ति हुँदैन। हेर्नुस्,
गल्ती त गरेकै हो, माओवादीसँग कङ्ग्रेसले साँठगाँठ गर्नु हुन्थेन।
ठुलो जनताको विश्वास बोकेको पार्टीले जति गर्नु पर्थ्यो त्यति गरेन कि।
यिनीहरू आएको 6 महिना नहुँदैखेरि यिनलाई चाहिँ 10वटा आरोपहरू आइसक्यो।
महासमितिमा वृहत छलफल गरेर हामीले नयाँ बाटोमा जानु पऱ्यो भने जानुपर्छ।
गठबन्धन नगरी पावरमा जान सम्भव गाह्रो हुन्छ।
खोइ के छ महासमिति बैठकको तयारी चाहिँ?
भइरहेछ, हेरिराख्नु भएको छ भव्यताका साथ। अनि विशेष गरी अहिलेको महासमितिको बैठकमा नेपाललाई हिन्दू राज्य स्थापनाको विशेष एजेन्डा हो यो। यदि मुलुकमा हिन्दू राज्य रहेन भने यो नेपालको अस्तित्व पनि समाप्त हुन्छ। त्यो भएर हामी धेरै काङ्ग्रेसका युवा नेताहरू यो मिसनमा लागिरहेछौँ।
होइन, जुन चाहिँ काङ्ग्रेसले पहिला गल्ती गरेर चाहिँ जुन धर्मनिरपेक्षता बनाइयो त्यसमा काङ्ग्रेसको पनि त हात छ नि त। फेरि पनि अहिले चाहिँ त्यो खोला चाहिँ बगिसक्यो त फेरि त्यो खोलालाई फर्काउँछ भनेर सम्भव होला त?
अब त्यो प्राविधिक रूपमा यिनीहरूले झुक्याएर गरिएको हो। कोही एक दुईजना सिङ्गो कङ्ग्रेसले त अब हस्ताक्षर अभियान सुरु भइसकेको छ नि।
भनेपछि काङ्ग्रेसको हात छैन।
हिन्दू राज्य नेपालका सबै कङ्ग्रेसहरूले 90% 95% कङ्ग्रेसहरूले हिन्दू राज्य चाहियो भनेर भनिसकेको अवस्था छ।
होइन, अब जनताको के छ भन्दा कुरा चाहिँ जनता अब चाहिँ काङ्ग्रेस चाहिँ विलय हुन लागिसक्यो, हराउन लागिसक्यो, फेरि जनताको मन जित्नलाई यो सबै नाटक गरिरहेको छ भनिरहेको छ नि
होइन, यो मन्दिरै मन्दिरको देश, हाम्रो धर्म संस्कृति परम्परा यो आदिम कालदेखि चलिरहेछ। विश्वमा एउटा मात्र हिन्दू राज्य हो। यसको अस्तित्व समाप्त हुनु भनेको यो देश समाप्त हुनु हो। कुनै अर्थ मान्छे लुगा लगाएर मात्र मान्छे बनिन्छ र त्यसमा त्यो भित्र संस्कार हुनु पर्यो, मानवता हुनु पर्यो, आफ्नो धर्म आफ्नो पहिचान हुनु पर्यो, त्यसपछि मानवको कुरा आउँछ। त्यसैले हामीले जब हिन्दू राज्य नै हाम्रो रहेन भने हामी नेपालीहरू त्यो लुगा लगाएर मात्र नेपाली भए जस्तो देखिन्छ। त्यसैले अहिले अब अधिकांश महासमिति सदस्यज्यूहरूले हस्ताक्षर गरिराख्नु भएको छ, देशव्यापी भइराखेको छ। हाम्रा अरू हिन्दू धर्म मान्ने सङ्घ संस्थाहरू अरू अभियानहरूसँग पनि हाम्रो एलायन्स हुन्छ।
होइन। जुन यो काङ्ग्रेसले चाहिँ अहिले चाहिँ धर्म हिन्दू राष्ट्र बनाउँछु भनेर लाग्यो, अब चाहिँ यो काङ्ग्रेसले राजा पनि अँगाल्न नअँगाल्न भन्न सकिन्न नि त।
यस्तो छ। अब हामी अहिले हाम्रो एजेन्डा जसरी पनि हामी हिन्दू राज्य कायम गर्नका लागि लागि परेका छौँ सम्पूर्ण युवा काङ्ग्रेसहरू। त्यस पछाडि अब यो मुलुकमा अहिले त गल्ती त गरेकै हो, माओवादीसँग कङ्ग्रेसले साँठगाँठ गर्नु हुन्थेन। मानव हत्यामा संलग्न रहेका अपराधीहरुलाई जेलमा हाल्ने ठाउँमा उनीहरूलाई पावर दिनु राम्रो कुरा होइन। केही हाम्रा एक दुईजना नेतृत्वहरूले गलत गरेका हुन्, तर आम जनताहरूको, आम नागरिकहरूको, आम भोटरहरूको त्यो अवस्था होइन। ठुला ठुला जघन्य अपराधीहरूलाई लिएर सत्तामा पुर्याउने र राज्यको दोहन गरिरहने भन्ने कुराहरू हामी मान्न तयार छैनौँ। आम काङ्ग्रेसहरू
तर काङ्ग्रेस पछिल्लो समयमा काङ्ग्रेसप्रति जनताहरू एकदमै रुष्ट छन्।
रुष्ट हुनुको कारण यही हो, किनकि अपराधलाई प्रश्रय दिने अहिले पनि सङ्क्रमणकालीन अवस्था टुङ्गिएको छैन। आफ्ना कार्यकर्ताहरूलाई अचानकमा लिएर काटिएको न्याय कार्यकर्ताहरूले पाएका छैन। अनि पावर र कुर्सीमा जानका लागि, पदमा जानका लागि केही कङ्ग्रेसका केही नेताहरू होइन, उनीहरू आफ्नो व्यक्तिगत स्वार्थका लागि त्यो गरेका हुन्। यो हिन्दू धर्म आफ्नो संस्कृति मासेर आफ्ना कार्यकर्ताहरूको न्यायलाई समाप्त बनाएर, राष्ट्र समाप्त बनाएर यो पदमा बसिरहन कुनै मन्त्री सन्त्री बन्नका लागि मात्र होइन। यो ठुलो अभियान हो, एउटा जनताको मिसन हो, यो न्यायको यो सङ्ग्रहालय हो। कङ्ग्रेस पार्टी भनेको यसले चाहिँ न्याय दिनुपर्छ। अब चाहिँ हिन्दू धर्म स्थापना गर्नुपर्छ, महाअभियान
जुन पछिल्लो समयमा चाहिँ स्वतन्त्र व्यक्तिहरू होइन, अनि जुन स्वतन्त्र पार्टीमा राजनीतिक दलहरूमा चाहिँ विभिन्न युवाहरू आइरहनु भएको छ होइन, त्यसको माहौलले गर्दा पनि काङ्ग्रेसमा अलिकति विस्फोटक, अलिकति काङ्ग्रेस एकदमै बिग्रिरहेको अवस्था छ नि त।
एकदम नयाँ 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 चाहिँ कङ्ग्रेसमा आस्थावान युवाहरूले यदि यो एजेन्डा पास भएन भने ठुलो दुर्घटना पर्छ। कङ्ग्रेस भन्ने पार्टी चाहिँ उँधो गतितिर निकै तल जान्छ यदि यो पास गरिएन भने। यो त जनताको आवाज हो नि, हिन्दू धर्म स्थापना।
पुराना राजनीतिक दलहरूका कुनै नेताहरू कुनै दुर्घटना भयो, कुनै बिरामी भयो भने खबर आउनु त कमेन्टभरि, जनताको कमेन्टभरि चाहिँ रिप होइन ठिकै भयो भन्ने मात्रै कमेन्ट आउँछ नि त। त्यो अवस्था चाहिँ कसरी विलय भयो त कि?
यो अब यिनीहरू पैसा थुपार्नतिर थाले। नीतिभन्दा राजनीति भनेको त एउटा सेवा हो, यिनीहरू व्यापारतिर लागेछन्। अनि केही यता माओवादीका केही उच्छृङ्खल नेताहरूलाई ल्याएर अनि त्यो चाहिँ साँठगाँठ गरेर पैसा थुपार्ने काममा लागे। राजनीतिभन्दा पनि यो एउटा पैसा थुपार्ने पेसामा लागिसकेपछि त्यस्ता गलत प्रवृत्ति भएका मान्छे काङ्ग्रेसको आवरणमा कङ्ग्रेस पार्टीभित्र स्थापित भएर त्यहाँको पावर राज्य सत्तामा पुग्ने त्यो परम्परा जो छ त्यसलाई तोड्नका लागि अहिले अब नयाँ चाहिँ नि उसबाट मिसनबाट जानुपर्छ। युवाहरू
भनेपछि अब यो महासमिति बैठकबाट काङ्ग्रेस सुध्रिएर जान्छ।
सुध्रिनु पर्यो, सुध्रिएन भने आफै हराउँछ। त्यो केही छैन।
हस्, धन्यवाद। के छ आज महासमिति बैठकको तयारी
हजुर, आज मेरो चाहिँ फर्स्ट टाइम हो यो। म चाहिँ अहिले प्रदेशसभा सांसद पनि छु, अहिले महासमिति सदस्य पनि म चाहिँ पहिलोचोटि भएँ। आज मेरो फर्स्ट टाइम हो। आज डे वानमा चाहिँ के हुँदो रहेछ र यो महासमिति बैठक कसरी जाँदो रहेछ भन्ने चाहिँ मैले अहिलेसम्म हेरेको छैन। आज चाहिँ मेरो फर्स्ट टाइम भएर म चाहिँ आज चाहिँ सुन्न मात्र आएको भनौँ। आज चाहिँ म अनुभव आज फर्स्ट डे चाहिँ, तर म अब यो 4 दिनमा म चाहिँ आफ्नो प्रतिक्रियाहरू पनि दिन्छु होला दाङको बारेमा।
अनुभव लिन
मेरो जिल्ला दाङ हो, अनि अब दाङ जिल्लाको बारेमा म प्रतिक्रिया पनि राख्छु। तर आज चाहिँ एकचोटि चाहिँ अनुभव मात्र लिन आएँ। भोलिदेखि चाहिँ अब बोल्ने पालो दिनमा हामी चाहिँ बोल्छौँ पनि।
होइन, यो जुन हिन्दू राष्ट्रको एजेन्डा उठाइरहनु भएको छ, तपाईँको जुन महासमितिको या नेताहरूले उठाइरहनु भएको छ, यो विषयमा चाहिँ तपाईँ के धारणा के छ?
हिन्दू राज्यको विषयमा मलाई लाग्छ हिन्दू राज्य हुनुपर्छ। मेरो स्वर्गीय बुवा पहिला गृहमन्त्री हुनु खुमबहादुर खड्का, उहाँले नै यो स्टार्ट गर्नुभएको हो र यो उहाँकै सपना थियो र उहाँपछि नै यो सपनालाई कन्टिन्यू गर्दै आज मलाई लाग्छ फेरि यो चर्चा आज पनि हुन्छ। 5 वर्ष पहिला पनि धेरै महासमिति सदस्यहरूले एउटा हिन्दू राज्य बनाउनुपर्छ भन्ने कागजमा चाहिँ साइन गर्नुभएको थियो। त्यो बेला म पार्टनर भए पनि म यस्तो उ गरेर चाहिँ हेर्न चाहिँ आएको थिएँ। तर अब चाहिँ म आफै पनि महासमिति सदस्य भएपछि यो एउटा मुद्दालाई चाहिँ म पनि राख्छु होला अगाडि भन्ने चाहिँ मेरो यही धारणा छ अहिले। हजुर
भनेपछि झन् जुन 2063 साल जेठ 4 गते चाहिँ धर्मनिरपेक्षता बनाइयो होइन, त्यस पछाडि चाहिँ जुन किसिमले चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ अब फेरि पनि चाहिँ हामीले चाहिँ हिन्दू राज्यको स्थापना गर्छौँ भनेर लागिरहेको छ, त्यो चाहिँ कस्तो भयो भन्दाखेरि बगेको खोला फर्काउँछु भने जस्तो भएन र?
हजुर, होइन ठिकै छ त्यो। अब कुनै त्यो बेला गर्नुभयो, तर अब मलाई लाग्छ यो देशलाई हिन्दू राष्ट्र बनाउनु एकदमै जरुरी छ। हाम्रो पहिचान पहिला पहिला चाहिँ हिन्दू राष्ट्र भनेरै हुन्थ्यो नेपालको, त्यही भएर यो चाहिँ हिन्दू राष्ट्रबाट किन हटाइयो भनेर पनि त्यो बेला भनिएन, यत्तिकै हटाइयो। तर मलाई लाग्छ अब चाहिँ जुन यो मुद्दा फेरि चाहिँ उठिरहेको छ, मलाई लाग्छ अब हामी जस्तो युवाहरूले पनि यसलाई सपोर्ट गर्छौँ भनेर।
के गठबन्धन चाहिँ कतिको लम्बिन्छ?
यो गठबन्धनको अब हामीभन्दा ठुलो नेताहरूलाई नै सोध्नुहोस्, हामीले भन्दा अलिकति नहोला। अहिलेसम्म राम्रै चलिरहेछ। म पनि एउटा प्रदेशसभा सांसद नै हो, उहाँ पनि राम्रै भइरहेछ मलाई लाग्छ। अनि ओभरअल पनि टोटलमा यहाँ पनि राम्रै नै भइरहेछ।
जनताको गुनासो के छ भन्दाखेरि चाहिँ काङ्ग्रेस एक्लै उभिन सकेन तर माओवादीको साथ लियो भन्ने छ नि,
एक्लै उम्मिन सकिएन भन्दा नि हामी चुनाव नै सँगै लड्न गएको थियौँ गठबन्धनको हिसाबले। एउटा राम्रो अनि फ्युचर हुन्छ भनेर अब डेमोक्रेट्स हाम्रो कम्युनिजमको थट्स मिल्ला, अलिकति एथिक्सहरू मिल्ला भनेको कुनै कुनै पारामा नमिलेर होला त ठिकै छ। अहिलेसम्म चाहिँ राम्रै भइरहेको छ। एक्लै नउम्रिन सक्ने कुरा होइन, तर ठिकै छ।
तर माओवादी काङ्ग्रेस त मिलेन नि त। माओवादीको चाहिँ लाल सलाम भयो, काङ्ग्रेसको चाहिँ जय नेपाल भयो।
जय नेपालको हजुर त्यो मिलेन भन्दा हुन्छ अहिलेलाई, तर ठिकै छ। अब हामीभन्दा यो चाहिँ ठुलो नेताहरूले अब डिसिसन गर्नुभयो, हाम्रो काम चाहिँ उहाँहरूको उयो गर्नु थियो, हामी त्यो चाहिँ मान्यौँ उहाँको डिसिसनलाई।
त्यो अब काङ्ग्रेसले जनताको मन जित्नमा चाहिँ कसरी लाग्छ अब चाहिँ?
हामी काम गरिरहेछौँ त, हामी काम गरिरहेछौँ। हामी पहिलेदेखि नै मलाई लाग्छ नेपाली काङ्ग्रेसको ब्याकग्राउन्ड हेर्ने भयो भने, उहाँको हिस्ट्री हेर्नु भयो भने नेपालको डेभलपमेन्टमा सबैभन्दा ठुलो हात नै नेपाली काङ्ग्रेसको रहेको छ। र त्यो भनेर हामी अहिले चाहिँ एकदमै उ गरिरहेको छैनौँ, तर हामी अहिले पनि अब कङ्ग्रेस अहिले पनि युवाहरूलाई चान्स दिइरहेको छ। म जस्तो युवाहरू आइरहनु भएको छ। त्यही भएर हामी चाहिँ अब एउटा बेटर नेपालको एउटा बेटरमेन्टको लागि हामी अगाडि बढ्नेछौँ र अगाडि कुन कुन प्रोजेक्ट्स गर्दा, कुन कुन काम गर्दा कसरी राम्रो हुनसक्छ र हामीलाई पार्टीले सहयोग गरिरहेको छ। त्यही भन्दै अहिले म यसमा नै राख्छु आफ्नो थट्सहरू चाहिँ।
सेसन छ होइन, त्यो खुल्ला सेसन पछाडि भोलिदेखि बन्द सत्र हुन्छ। बन्द सत्रमा राजनीतिक प्रस्तावहरू, आर्थिक प्रस्तावहरू अनि त्यहाँबाट सङ्गठनिक प्रस्तावहरू, यी प्रस्तावहरू आउँछन्। यसको विषयमा हामीहरू छलफल गर्छौँ 3 दिनसम्म। त्यो छलफलबाट एउटा निचोड निक्लिन्छ। त्यहाँपछि महासमितिको पास भएको एजेन्डालाई चाहिँ हामी सङ्गठन विस्तारमा गाउँ गाउँमा लिएर जान्छौँ र हाम्रो पार्टीको महासमिति सदस्यले गाउँ गाउँमा भएको पार्टीको पारित प्रस्तावहरू पनि लिएर जानुहुन्छ र पार्टीको जिल्लामा पनि छलफल भएर सङ्गठन विस्तार गर्नलाई यसले एउटा मूर्त रूप दिनेछ भन्ने मलाई लाग्छ।
कस्ता कस्ता एजेन्डाहरू आउँदैछन् त आज प्रतिवेदनमा चाहिँ?
अहिले आजभन्दा पनि भोलि आउँछ। भोलि हाम्रो प्रतिवेदनमा तिनै कुराहरू, सङ्गठन कुराहरूलाई सङ्गठन कस्तो हुनुपर्छ, हिजोको भन्दा सङ्गठनलाई अलिकति रूप परिवर्तन गर्नुपर्छ, होइन, अवसरहरूको खोजी गर्नुपर्छ, रोजगारहरूको खोजी गर्नुपर्छ, नेपालमा पनि अन्य अवसरहरूको खोजीहरू गर्नुपर्छ भन्ने ती कुराहरूलाई चाहिँ विशेष गरेर उठ्नेवाला छ।
जनताले चाहिँ अलिकति काङ्ग्रेसलाई चाहिँ अलिकति पत्याउन छोडिसकेको अवस्था छ। यो अवस्थामा चाहिँ महासमिति बैठकले चाहिँ कसरी अगाडि बढ्छ त?
होइन, जनतालाई विश्वास दिलाउने खालको वातावरण सिर्जना गर्नुपर्छ। जनताले नपत्याएको होइन, हाम्रा कारणले कुनै हामीले हाम्रा गतिविधि, हामीले गरेका गतिविधिका कारणले चाहिँ जनता चाहिँ निराश छन्। जो परिवर्तनवाला शक्ति हो त्यो शक्तिले चाहिँ सँग जुन ठुलो आशा राखेको थियो त्यो आशा चाहिँ पूर्ति नहुँदाखेरि निराशा हुनु स्वाभाविक हो। तर जनता काङ्ग्रेससँग त्यसरी चिडिएका छैनन्, नेतृत्वसँग चिडिएका होलान्, काङ्ग्रेस पार्टीसँग चिडिएका छैनन्। नेतृत्वलाई हामी
जुन अहिले नयाँ दलहरू बनिएर आइरहेका छन्, जुन नयाँ दलको सक्रियता छ नि, त्यसले गर्दा चाहिँ नयाँ अहिले पुराना पार्टीहरूमा जुन नेपाली काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीहरूमा पनि अलिकति जनताको निराशा छाइरहेको अवस्था छ होइन। जुन यो महासमिति बैठकले चाहिँ कसरी चाहिँ कुन एजेन्डाहरूलाई अँगालेर चाहिँ कसरी अगाडि बढ्छ, कसरी जनताको मन दिलमा लाग्छ भन्ने कुरा चाहिँ सबै जनताको मनमा चाहिँ अहिले यो चाहिँ प्रश्न खडा भएको छ कि।
विशेष गरेर महासमितिको बैठकले हामीले यही कुरा खोजेको, हामीमा जनताको आक्रोश किन बढ्यो, जनतालाई निराशा किन बढ्यो, जोसँग आशा हुन्छ नि त त्योसँग निराशा गर्ने हो नि त। अहिले जन्मेका पार्टीहरूसँग कुनै आशा छैन, यी आशा बोकेर आएका, यी स्टन्ट गर्न आएका हुन्, यिनको न यो डेमोक्रेसी ल्याउन लगानी छ, नयाँ सङ्गठन बनाउन लगेको छ, जनता न उत्तरदायी छ। यिनीहरू आएको 6 महिना नहुँदैखेरि यिनलाई चाहिँ आरोप 10वटा आरोपहरू आइसक्यो। यिनले त्यो आरोप हाम्रो जस्तो वर्षौँ तिसौँ वर्षदेखि झेल्नु पऱ्यो भए कतिवटा त कठिनाइहरू भोग्नु पर्थ्यो होला। त्यस कारण हामी छोटो समयमा आएका तिनको त म कुनै आँकडा गर्न त चाहँदै चाहँदिनँ, तर हामीमा भएका गल्तीहरू जुन छन् त्यसलाई पनि करेक्सन गरेर यो भेलाले, यो सम्मेलनले त्यो करेक्सन गरेर नेताहरूलाई अब तपाईँहरू सचिनुहोस् है, सचिनु भएन भने गाह्रो हुन्छ भनेर चेतावनी स्वरूप पनि यो सम्मेलन रहनेछ।
तपाईँको पार्टीका कुनै नेताहरूले चाहिँ अब फेरि पनि हिन्दू राज्यको एजेन्डा चाहिँ उठाइरहनु भएको छ होइन, सामाजिक सञ्जालमा त्यो एजेन्डाहरू आइरहेको छ। तपाईँको व्यक्तिगत विचारमा यो धारणा चाहिँ के छ तपाईँको?
व्यक्तिको धर्म हुन्छ, राज्यको धर्म हुँदैन। त्यस कारण मेरो पार्टीको सभापति, तत्कालीन सभापति सुशील कोइरालाको पालामा संविधान लेखिने काम हो। संविधानमा धर्मनिरपेक्ष भनेर राखेको छ। त्यही कुरालाई कि हामीले यो कुरालाई लिएर जाने भने पहिले संविधानमा संशोधन गर्नुपर्छ। संविधान संशोधन भएपछि मात्र धर्मनिरपेक्षको विषयमा अब चर्चा परिचर्चा गर्नु छ, तर त्यसलाई त्यो प्रस्तावको रूपमा आउँछ जस्तो मलाई लाग्दैन।
के अब तपाईँको गठबन्धनको विषय चाहिँ के छ? लम्बिने तयारी छ कि अब यही चुनावको अर्को चुनावमा चाहिँ गठबन्धन हुन्छ कि हुँदैन भन्ने त्यो पनि छ नि त, जनताको अलिकति केन्द्रको आशाको केन्द्र बनेको छ। के छ त्यो तपाईँको विचार चाहिँ?
गठबन्धन के हो भने आवश्यकता अनुसार हुन्छ। प्रचण्डलाई हाम्रो आवश्यकता छ अहिले, हामीलाई प्रचण्डको आवश्यकता छ। यो सरकार लिएर जानु छ। यो सरकार अहिले छोड्ने भनेको के? काङ्ग्रेस प्रतिपक्षमा जो
होइन, काङ्ग्रेसलाई माओवादीको आवश्यकता, माओवादीलाई काङ्ग्रेसको आवश्यकता, जनताको आवश्यकता कहिले बुझ्ने त? के
त्यही सरकार त बनाउनु पर्यो। त्यतिकै लथालिङ्ग जिम्मेवार राजनीतिक पार्टीले जुन सबैभन्दा ठुलो पार्टी छ त्यो पार्टीले लथालिङ्ग अवस्थामा छोडिदिनु भएन। अहिलेले एक वर्षमा भित्रैमा निर्वाचनमा जान पनि हामी सक्दैनौँ। त्यस कारणले यसलाई व्यवस्थापन गर्नको लागि काङ्ग्रेसले आज यो माओवादीलाई तिमी गलत ट्र्याकमा नहिँड है भन्नको लागि माओवादीलाई आफ्नो ग्रिपमा राखिरहेको छ। त्यसकारण अहिले यसलाई तत्कालै गठबन्धन जीवित नै रहन्छ।
विशेष गरी त अहिले जुन माओवादीको एजेन्डा पनि मिल्दैन, माओवादी लाल सलाम भयो, काङ्ग्रेस जय नेपाल भयो, यो विषयमा चाहिँ अलिकति गठबन्धन अलिकति सुहाएन भन्ने पनि तर्क छ नि त। यो विषयमा चाहिँ किन काङ्ग्रेस एक्लै लड्न चाहिँ सक्षम छैन?
काङ्ग्रेस एक्लै लडेको इतिहास हिजो 2007 सालदेखि लड्दै आएको, पञ्चायतसँग लडेको, राणासँग लडेको, सबैसँग माओवादीसँग पनि लडेको काङ्ग्रेस हो क्या, लड्न नसक्ने होइन। अहिले निर्वाचनमा जनताले दिएको परिणाम जे छ त्यो परिणामको आधारमा अहिले सरकार बनाउनुपर्छ। एक्लै हामी लड्ने भनेर के प्रचण्डसँग कुस्ती खेल्ने हो र शेरबहादुर प्रचण्ड होइन नि। त्यसकारण जनताले दिएको जुन म्यान्डेट छ त्यो म्यान्डेटको आधारमा सरकार त बनाउनु पर्यो कि हामी प्रतिपक्षमा बस्नु पर्यो कि सरकार बनाउनु जानु पर्यो। त्यस कारण प्रधानमा हामी गठबन्धनमा निर्वाचन लडेको पार्टी भएको कारणले अहिलेलाई यो गठबन्धनलाई कायम गरेर अब काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर अगाडिको दिनमा जानुपर्छ।
के छ आज महासमितिको बैठकको तयारी के कतिको छ?
एकदम यो महासमितिमा एकदम ठुलो मेहनतका साथ बन्दैछ यो र पूर्ण तयारी छ। मलाई लाग्छ नेपाली कङ्ग्रेसले जसरी पहिला आफ्नो महासमितिहरू हुन्थ्यो नि त्योभन्दा भिन्नै किसिमले अहिले भइरहेछ र जुन उत्साह उमङ्ग महासमिति सदस्यहरू भनिन्छ र पार्टीको नेतृत्वले पनि यो कुरालाई मध्यनजर गरेर एउटा दृढ सङ्कल्पका साथ आफ्ना चाहिँ भोलिका कार्यक्रमहरू पास गर्नुपर्छ।
आज के के एजेन्डाहरू चाहिँ पारित हुँदैछन् त यहाँबाट? आज
होइन, एजेन्डा त आएपछि थाहा होला, पहिला आउन दिउँ न के के एजेन्डा आउँछन्। अहिले हामी कस्तो नि भर्खरै केन्द्रीय कार्य समितिको मिटिङले यहाँको एजेन्डाहरू केहीहरू हामीले चाहिँ परिमार्जित गरेर चाहिँ यसलाई चाहिँ लानुहोस् भनेर चाहिँ हामीले पास गरेका छौँ। त्यो परिमार्जितको रूपको हामीले चाहिँ देखिसकेका छैनौँ, त्यो आएपछि थाहा हुन्छ।
काङ्ग्रेसप्रति चाहिँ अलिकति जनता रुष्ट भएको अवस्था छ नि त, यो अवस्थामा चाहिँ तपाईँको विचार, व्यक्तिगत धारणा चाहिँ के छ?
जनताहरू नेपाली काङ्ग्रेस रुष्ट नभन्नुहोस्, अलिकति जुन नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टी, ऐतिहासिक पार्टी, एउटा चाहिँ ठुलो जनताको विश्वास बोकेको पार्टीले जति गर्नु पर्थ्यो त्यति गरेन कि भन्ने कुरो आइरहेछ। र यो कुरामा चाहिँ निश्चित रूपमा पार्टीले हामीले चाहिँ सङ्घीयता राम्रो हुन्छ भनेर ल्यायौँ, प्रदेशको सिस्टम पनि राम्रो हुन्छ भनेर ल्यायौँ। त्यो कता कता जनताहरूले अलिकति जनताहरूलाई जुन रूपले चाहिँ जनताहरूले चाहिँ यसको चाहिँ सुख भोग्नुपर्ने त्यो नदेखिएकोले जनताहरूले यो बारेमा के हो भन्ने कुरा आइरहेछ। त्यसबारे पनि महासमितिमा बृहत छलफल गरेर हामीले नयाँ बाटोमा जानु पऱ्यो भने जानुपर्छ।
गठबन्धन चाहिँ के छ? अर्को चुनावसम्म लम्बिन्छ गठबन्धन?
होइन, यो गठबन्धनको कुरो यहीका लागि त महासमिति भइरहेछ नि। मैले अहिले व्यक्तिगत कुरा होइन, अहिले हामी गठबन्धनमा भएका छौँ होइन। अहिले यो बारेमा छलफल, बृहत छलफल हुन्छ। अब म त मलाई मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भनेपछि म त हिजो पनि र अस्ति पनि चुनाव चाहिँ हाम्रो जस्तो राष्ट्रिय पार्टी, ठुलो पार्टीले एक्लै लड्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। त्यो समय र तर अहिलेको संविधान कस्तो बनायौँ हामीले भनेपछि जुन संविधान बन्यो जो मिश्रित प्रणाली, त्यो मिश्रित प्रणाली बारेमा हाम्रो प्रश्न छ, मेरो प्रश्न छ। यो मिश्रित प्रणाली चाहिँ नि यो कहीँ नभएको यो चाहिँ यसमा सुधार गर्नै पर्छ भन्ने मेरो दृढ उ छ। यो मिश्रित प्रणाली चाहिँ हुनु हुँदैन। यसलाई चाहिँ मेरो फेरि नेगेटिभ के होइन भने जुन अत्यन्त चाहिँ पिछडिएको वर्ग, महिलाहरू भन्ने सन्दर्भमा अथवा चाहिँ दलित भन्ने सन्दर्भमा, मधेसी भन्ने सन्दर्भमा उहाँहरूलाई पनि एउटा कुनै ठाउँ बरु अप्पर हाउसमा एक्स्ट्रा थपेर गर्नुपर्छ। यो मिश्रित प्रणाली चाहिँ वास्तवमा नेपालमा यो गठबन्धनको कुरा, यी सबै कुराहरू र अहिले जुन अन्यलता छ यही मिश्रित प्रणालीले गर्दा चाहिँ मिश्रित प्रणाली चाहिँ म यसलाई चाहिँ हटाउनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत अनि मेरो धारणा हो। अब यो त महासमितिभित्र छलफल होला, छलफलले जे निरुकोल निकाल्छ त्यसलाई हामीले मान्ने हो।
कि त जनताको विचार चाहिँ के छ भन्दाखेरि चाहिँ माओवादी लाल सलाम भयो, काङ्ग्रेस जय नेपाल भयो, अलिकति त्यो एजेन्डा मिलेन के, काङ्ग्रेस चाहिँ अलिकति एकदम लड्न सकेको अवस्था छैन भन्ने छ नि त।
मैले भनिहालेँ नि तपाईँलाई, निश्चित रूपमा उत्तरी ध्रुव र दक्षिणी ध्रुव पनि मिल्नुपर्ने अवस्था किन आयो भने मिश्रित प्रणालीले। कुरो बुझ्नु, हाम्रो लक्ष्य के हो? जनतालाई सेवा गर्ने। जनतालाई सेवा कहाँ कहाँ गइरहन्छ? सरकारमा गएर जनतालाई सेवा गर्न सकिन्छ। तसर्थ यो चाहिँ नि गठबन्धन भएको सत्तामा जान लागि भएको हो। त्यो मिश्रित प्रणालीका कारण यो मिश्रित प्रणालीको अन्त भएपछि यो सबै मिल्छ।
भनेपछि 84 सालमा काङ्ग्रेस एक्लै उभिन तयार छ।
तेरि काङ्ग्रेसले अब देख्नुहुन्छ, काङ्ग्रेस यो महासमिति मिटिङपछि काङ्ग्रेसका जुन नेताहरू मात्र होइन कार्यकर्ताहरू गाउँ गाउँमा गएर जुन दिग्भ्रमित पारिएको छ त्यसलाई अन्त गराउन काङ्ग्रेस लागिपर्छ। र मैले अघि भने हामीले राम्रो होस् भनेर संहिता ल्याएका हौँ। महिलालाई, दलितलाई जुन चाहिँ समानुपातिक सिस्टम छ नि त्यो चाहिँ एउटा अर्को ठाउँमा लगेर त्यसलाई मिलाएर अब नेपाली काङ्ग्रेसले सबभन्दा मूल कुरो के हो भने जुन विवाद भइरहन्छ नि ग्रुपको अन्त नहोला तर साँघुरो बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यो भएपछि हेर्नुहोस्, ऐतिहासिक पार्टी हो, के अलमलमा भएको छ काङ्ग्रेस, अब अलमलमा जानुहुन्न। एउटा दृढ विश्वासका साथ जनतालाई सुन्नुहोस्, यहाँ चाहिँ दिग्भ्रममा धेरै कुराहरू आइरहेछ। मैले तपाईँलाई प्रश्न भन्न चाहन्छु, अहिले धर्मको बारेमा अलमल हुनु भएन। अनि जस्तै यो संहिता मैले भने मिश्रित प्रणालीको बारेमा अलमल हुनु भएन, यो बारेमा दृढ चाहिँ लाइन लिनु पर्यो।
यो महासमिति बैठकबाट चाहिँ खास के के कुराहरू चाहिँ पारित हुन्छ?
अब तपाईहरूले 5वटा प्रतिवेदन आज हाम्रो उद्घाटन सत्र अत्यन्तै छोटो हुन्छ, 3-4 जना भन्दा वक्ताहरू हुँदैन। त्यो पछि उपसभापति पूर्णबहादुर खड्का, दुईटा महामन्त्री अनि हाम्रो अर्थमन्त्री र हाम्रो श्याम घिमिरे लेखा, उहाँहरूले आफ्नो प्रतिवेदनहरू पेश गर्नुहुन्छ। त्यो प्रतिवेदन आज पेश भइसकेपछि भोलिदेखि चाहिँ भोलि 8 र 9 गते चाहिँ 4वटा ग्रुपमा विभाजन गरेर 5वटा प्रतिवेदनबारे हामी छलफल गर्छौँ। त्यो पछि अन्तिम दिनमा चाहिँ फेरि हामी एकै ठाउँमा बसेर ठुलो हलमा बसेर त्यसलाई टुङ्गोमा हामी पुर्याउँछौँ।
आज फागुन 7 गते प्रजातन्त्र दिवस पनि, यो प्रजातन्त्र दिवसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
हेर्नुहोस्, अब नेपालमा छोटो समयमा धेरै राजनीतिक घटना भएको देश हो नेपाल, तर यी मध्ये सबैभन्दा महत्त्वपूर्ण राजनीतिक परिवर्तन चाहिँ यो फागुन 7 2007 गते नै भएको हो। त्यो 7 गतेदेखि आजको दिनसम्म चाहिँ एउटा प्रजातन्त्रको एउटा अभ्यास सुरु भयो। पहिला तपाईँको अलिकति फुल डेमोक्रेसी आएन, त बीपी कोइराला आइसकेपछि फेरि आयो, फेरि पञ्चायतकाल आयो, त्यो पछि तपाईँको अनि 46 सालपछि चाहिँ फेरि टोटल डेमोक्रेसी आयो। तर हाम्रो यो लोकतन्त्र प्रजातन्त्र को एउटा अभियान सुरु भएको चाहिँ फागुन 7 गते नै हो। त्यसैले नेपाली काङ्ग्रेसले फागुन 7 गतेलाई प्राथमिकता दिएर हाम्रो स्थापना दिवसलाई पनि हामीले प्राथमिकता दिन्छौँ, तर त्योभन्दा बढी फागुन 7लाई हाम्रो राजनीतिक हिसाबमा बीपी कोइरालाको जन्मदिवसलाई पनि हामी प्राथमिकता दिन्छौँ। तर फागुन 7 गते नेपाली काङ्ग्रेसको निम्ति सबैभन्दा महत्त्वपूर्ण राजनीतिक परिवर्तन भएको दिन भनेर हामीले बुझ्छौँ।
राजनैतिक परिवर्तनहरू त थुप्रै भए, तर जनताको जीवनस्तर चाहिँ परिवर्तन भएन।
न्याय पाएको छैन भन्दिनँ, विकास भएको छैन पनि भन्दिनँ, तर जति अपेक्षा गरेको त्यति भएको होइन, होइन।
किन त? के कारणले रोकियो?
यो तपाईँको विभिन्न कारणहरू छ। अपेक्षा गरेको सबै कुरा पूर्ति हुँदैन, हेर्नुहोस्, यहाँ पनि हुँदैन, अरू देशमा पनि हुँदैन। तर हाम्रो नेपालमा विशेष गरेर तपाईँको 47 साल, 46-47 पछि तपाईँको पहिलो निर्वाचनपछि जुन एकल नेपाली काङ्ग्रेसको सरकार बनाएको थियो, त्यहाँ आर्थिक परिवर्तन, त्यहाँ राजनीतिक परिवर्तन र सामाजिक परिवर्तन मात्र भएन, ठुलो आर्थिक परिवर्तन, एउटा नयाँ बाटो, आर्थिक बाटोमा हामी गयौँ। हाम्रो दक्षिण एसियामा सबैभन्दा प्रोग्रेसिभ इकोनोमिक रिफर्म्स हामीले नेपालबाटै सुरु गऱ्यौँ र त्यो रिफर्म्सले आजको दिनको अर्थतन्त्रसम्म अहिले धाइरहेको छ। तर 62-63 साल पछि चाहिँ र माओवादी युद्धको कालमा चाहिँ हाम्रो आर्थिक परिवर्तन, आर्थिक विकासमा जुन हाम्रो छिमेकी मुलुक भारत भनौँ, बङ्गलादेश भनौँ, श्रीलङ्का भनौँ, मालदिभ्समा भयो, त्यो किसिमको एउटा फड्को चाहिँ हामीले मार्न किन सकेनौँ भने पहिला द्वन्द्वकालको समस्याले हामी काठमाडौँ र सहर बाहिर जानै सकेनौँ।
अर्थतन्त्र दाइरे
त्यो पछि अत्यन्तै छिटो सरकार परिवर्तन, सरकार मात्र परिवर्तन होइन, हाम्रो सरकारको नीति कार्यक्रमहरू पनि एक एक वर्षमा सरकार फेरिने बित्तिकै फेरिसकेपछि एउटा राजनीतिक स्थिरता भइसकेपछि आर्थिक स्थिरता पनि नभएको कारण यो केही समस्याहरू आएको हो। त्यसैले अब हाम्रो नेपालको आर्थिक विकासको निम्ति हामीले स्थायी एउटा सरकार, 5 वर्षसम्म सरकार स्थापना गर्ने वातावरण पनि हामीले बनाउनुपर्छ। अहिलेको निर्वाचन प्रणालीमा हामीले गठबन्धन, हाम्रो अहिले तपाईँको गठबन्धनको बारे पनि धेरै हाम्रो महासमितिमा पनि कुरा उठ्छ, तर अहिलेको परिस्थितिमा अहिलेको संविधानले गठबन्धन नगरी पावरमा जान सम्भव गाह्रो हुन्छ। त्यसैले यो हामीलाई गठबन्धन भनेको कुनै पनि पार्टीले गठबन्धन चाहँदैन, आफै सरकार बनाउने सबैको चाहना हो।
गठबन्धन
गठबन्धन परिस्थिति र बाध्य भएर काङ्ग्रेसले मात्र होइन, अरू सबै पार्टीले। त्यसैले त्यसलाई मिलाउनको निम्ति केही न केही हामीले यो चुनावी प्रक्रियामा पनि केही न केही मिलाउनु पर्छ, किनभने 7-7 पार्टी, 8-8 पार्टी जहिले पनि तालमेलले चल्न सक्दैन। तपाईँको प्रधानमन्त्री एकतिर, तपाईँको अर्थमन्त्री एकतिर, पर्यटन मन्त्री अर्कोतिर फर्केर हाम्रो देशको विकास हुँदैन। त्यसैले यो गठबन्धनको अहिलेको परिस्थितिमा, अहिलेको संविधानमा
यो महासमितिबाट चाहिँ नेपाली काङ्ग्रेसले गठबन्धनबाट अब अलग हुनुपर्छ भन्ने चाहिँ पारित गर्छ अथवा के गर्न सक्छ यसमा चाहिँ?
होइन, सबैको धारणा हुन्छ। मेरो व्यक्तिगत धारणा अहिलेको परिस्थितिमा गठबन्धन हुने कि
अहिलेको परिस्थितिमा चाहिँ हुन सक्यो, आउने निर्वाचनमा चाहिँ हामी एकल तरिकाले निर्वाचनमा जान सक्छौँ भन्ने कुरा त पारित केही न केही त हुन सक्ला नि यसबाट।
होइन, त्यो हुन सक्छ। मैले अघि भनिहालेँ, गठबन्धन भनेको कुनै पनि राजनीतिक पार्टीको चाहना होइन, त्यो हाम्रो बाध्यता हो। माओवादीको पनि बाध्यता हो, भोलि एमाले माओवादीको पनि बाध्यता हो।
तपाईँहरूलाई चुनाव लड्न जाने बेलामा चाहिँ त्यस्तो के बाध्यता आइलाग्यो र गठबन्धन गरेर चाहिँ चुनाव लड्नुपर्ने बाध्यता पर्यो?
चुनाव जित्न
चुनाव जित्नका लागि नेपाली जनतालाई चाहिँ जे पनि भनिदिने, जे पनि गरिदिने, सिद्धान्त नमिल्ने कुराहरूसँग पनि मिलेर जाने।
एक्ज्याक्टली, त्यसैले तपाईँको एकल सरकार मिलाउनको निम्ति हामीले संविधानमै केही न केही परिवर्तन नल्याइकन सक्दैन। कि भन्नु पर्यो हामी राजनीतिक पार्टीले हामी चुनाव लड्ने तर सरकार नबनाउने, हामी चुनाव लड्ने तर जित्न प्रयास नगर्ने, कि त्यो भनेर हामी जानु पर्यो। त्यसैले यो गठबन्धनको बारे चाहिँ हामीले भोलि गठबन्धन गर्ने नगर्ने चुनाव 4 वर्षपछि छ र अहिले नै के गर्ने भनेर भन्न पनि गाह्रो हुन्छ र सायद त्यही किसिमको म्यान्डेट चाहिँ यो महासमितिबाट पास हुन्छ भन्ने मलाई लागेको छ। तर म फेरि दोहोऱ्याउन चाहन्छु, गठबन्धन कुनै पनि राजनीतिक पार्टीले गर्न चाहँदैन, एकल सरकार बनाउन चाहन्छ। तर त्यो गर्नको निम्ति संविधान अहिलेको जुन किसिमको दान हाम्रो निर्वाचन प्रक्रिया संविधानमा लेखेको छ त्यसमा टेकेर चाहिँ गर्न गाह्रो हुन्छ। तपाईँको 15 सालमा जाउँ, जब नेपाली काङ्ग्रेसले 2/3 सिट जितेको थियो, त्यति बेलाको म्यान्डेटले पनि अहिलेको संविधानको चुनावी प्रक्रियामा नेपाली काङ्ग्रेस लडेको भए क्लियर मेजोरिटी नेपाली काङ्ग्रेसको आउँदैन, 2/3 छोडिदिनुहोस्, सिम्पल मेजोरिटी पनि आउँदैन थियो। त्यसैले हामीले यो गठबन्धन गर्ने नगर्ने भन्ने कुरोलाई अहिले ओपन राखेर, खुला राखेर हामीले चाहिँ संविधानको धारा, निर्वाचन प्रक्रियाको बुँदाहरूमा चाहिँ पूर्ण विचार गर्नुपर्ने परिस्थिति छ।
मेरो अन्तिम प्रश्न अब चाहिँ, किनभने अलिकति व्यस्त पनि हुनुहुन्छ, राजतन्त्र के अरे हिन्दू राज्य चाहिँ के हुन सक्छ? तपाईँको व्यक्तिगत विचार चाहिँ नेपाली काङ्ग्रेसले बिस्तारै हिन्दू राज्य चाहिँ हुन सक्ने सङ्केत गरेको चाहिँ विभिन्न सञ्चार माध्यम र विभिन्न पार्टीका तपाईँकै पार्टीका नेताहरूले बोलिरहेको अवस्था छ, तर तपाईँको व्यक्तिगत धारणा चाहिँ के हुन सक्छ यहाँ चाहिँ
यहाँ अब अहिले मेरो व्यक्तिगत धारणा भन्दा पनि अब हाम्रो लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टी भइसकेपछि सबैले आफूलाई लागेका कुरा उठाउने अधिकार हो। कोहीलाई हिन्दू राज्य चाहिला, कोहीलाई राजा चाहे पनि राजा चाहियो भन्न सक्ला, अथवा अहिले तपाईँ संघीयता अहिले भएन, संघीयता अहिले नेपालको निम्ति आवश्यकता छैन भनेर यो एजेन्डाहरू उठाउने प्लेटफर्म पनि हो। तर अहिले यो संघीयताको विषयमा चाहिँ फर्मली चाहिँ एजेन्डामा पेश भएको छैन, हिन्दू राज्यको एजेन्डा के अरे एजेन्डामा चाहिँ पेश भएको छैन।
हिन्दू राज्यको विषय
तर स्वाभाविक रूपमा कतिपय साथीहरू, कतिपय महासमितिका सदस्यहरू, कतिपय नेताहरूले यो उठाउन उहाँहरूले उठाउनुहुन्छ, पाउने त हाम्रो लोकतान्त्रिक पार्टी उठाउन पाइहाल्यो नि।
पाउनुहुन्छ?
जबसम्म यो लोकतन्त्र भित्रको विभिन्न अभ्यास उपयुक्त छ भनेर राख्न पाउँछ।
तर हिन्दू राज्य पनि तपाईँका पार्टीका नेताहरूले बोकिराख्दाखेरि तपाईँकै पार्टीका अन्य नेताहरूले चाहिँ राजा पनि नबोक्लान् भन्ने चाहिँ देखिएन नि त यहाँ त,
राजा अहिले बोक्ने कोहीको परिस्थिति छैन, राजा चाहिँ हामी बोक्दैनौँ।
सम्भावना त देखियो नि त। हिन्दू राज्य पनि कुनै समय चाहिँ नबोक्ने नै भनिरहेको नेपाली काङ्ग्रेसले अहिले बोकेका अवस्थाहरू छन्, तर राजा पनि बोक्न सक्ने अवस्था त हुन सक्यो नि त यहाँ चाहिँ,
होइन होइन, हिन्दू राज्यको बारे जब सुन, हिन्दू राज्यको बारे जब संविधानमा हामीले लेखेका थियौँ, अन्तरिम संविधानमा, त्यति बेला नै विरोध आयो।
विकल्प हुन सक्छ।
फरक छ हिन्दू राज्य र राजाको विषयमा चाहिँ फरक छ। हेर्नुहोस्, यो मैले अघि भनिहालेँ, अन्तरिम संविधानमा हिन्दू यो संहिताको कुरा आइसकेपछि, यो सेक्युलर स्टेटको कुरा आइसकेपछि त्यसमा विरोध भएको थियो। राजा हटाउने विषयमा खासै विरोध भएको थिएन।